वेल गाइज, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले सिरिजको अन्तिम खेल चाहिँ डिसेम्बर 2 तारिक खेल्दैछ। तपाई हामीलाई सबैलाई सेड्युलको बारेमा थाहा छ र अबको नेक्स्ट यानि कि 29 तारिक भने अब चाइनिज ताइपेइ र इन्डोनेसियासँग खेल खेल्दैछ। चाइनिज ताइपेइ र इन्डोनेसियाको खेल हुँदैछ यो दोस्रो म्याच। तर पनि साथीहरू, अब हामीले पहिलो खेल त हारिसक्यौँ, जुन हामीले एक्सपेक्ट नै गरेको थिएनौँ, जुन इन्डोनेसियासँग हामीले खेल हारेको छौँ त्यो एकदमै अनएक्सपेक्टेड थियो हैन। इन्डोनेसिया जस्तो टिमसँग नेपाली महिला फुटबल टिमले खेल हार्नु भनेको एकदमै यो बेइज्जतै जस्तो लाग्छ मलाई चाहिँ है, किनकि इन्डोनेसिया एकदमै कमजोर टिम रहेको छ र यदि खेलै हेर्ने भने हामीले इन्डोनेसिया टोटली डोमिनेट थियो खेलमा हैन। तर अन्त्यमा जसरी इन्डोनेसियाले एक दुईवटा चान्स क्रिएट गर्यो त्यो चान्सलाई मिस नै गरेन। तर नेपालको खेलको कुरा गर्यो भने नेपालले कति धेरै चान्सहरू क्रिएट गर्यो तर कुनै पनि सफल हुन सकेन। ब्याडलक भनौँ या अब खेलै नसकेको त के भन्ने होला र, खेल त्यतिको खेलेकै भन्नुपर्छ, तर धेरै चान्सहरू चाहिँ मिसै भयो अनलकिली। अब साथीहरू, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको यात्रा चाहिँ एकदमै कठिन छ, सजिलो छैन तर असम्भव पनि छैन, किनभने खेल हो, खेलमा जे पनि हुन्छ। अब जसरी चाइनिज ताइपेले नेपाललाई हराउँछ भन्ने हाम्रो सोच हो, तर यदि इन्डोनेसियाले नेपाललाई हराउन सक्छ भने why not नेपालले चाइनिज ताइपेलाई हराउन सक्दैन? त्यो पनि एउटा सोच्ने कुरा हो। तर पनि दर्शकबिन, यसो हामीले फिफा ऱ्याङ्किङको कुरा गर्ने र चाइनिज ताइपेको अहिलेको खेलको कुरा गर्ने भने यो नेपालले चाइनिज ताइपेसँग जित लिनु अथवा जित्नु भनेको चाहिँ फलामको चिउरा चपाए बराबरै हुन्छ जस्तो लाग्छ। मैले त्यही पनि भनिराखेको छु, असम्भव भन्ने कुरा केही पनि छैन हैन, सम्भव छ तर गर्नु पर्यो, नगरिकन चाहिँ के पनि फेरि सम्भव छैन। जुन कुरा मैले यो भनिरहँदाखेरि जसरी यो खेलमा साबित्रा भण्डारी साम्बा छैन, सबिता राणा मगर, गीता राणा मगर छैन र हामीले यो सोच्ने गर्छौँ कि साबित्रा भण्डारी साम्बा बिना हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको काम केही पनि छैन, यानि कि साबित्रा भण्डारी साम्बा छैन भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले कसैलाई पनि कुनै टिमलाई पनि जित्न सक्दैन भन्ने कुरा चाहिँ हामीले पहिला हाम्रो दिमागबाट निकालिदिउँ। किन निकालिदिउँ भनिरहेको छु भने सधैँभरि साबित्रा भण्डारी साम्बा हाम्रो टिममा हुन्छ भन्ने कुरा पनि छैन, किनभने उनी एक व्यावसायिक फुटबल खेलाडी हुन्, उनी युरोपको क्लबबाट खेल खेलिरहेका छन्। कुनै बेला फिफा विन्डोमा खेल नपर्न सक्छ, त्यस बेला खेल गुमाउनै पर्छ उनले, र कुनै बेला यी यसरी नै चोट हैन, अब इन्जुरी भनेको जोकरलाई पनि हुन्छ, इन्जुरी भोग्नु परेको छ। अब यस्तो अवस्थामा उनले खेल खेल्ने कुरा पनि भएन हाम्रो टिमको लागि हैन, ऊ आफै दुर्घटना परेको छ, उनले कसरी खेल खेल्छ? जसको कारणले गर्दाखेरि चाहिँ यो अब हामीले मेन्टालिटी जुन हाम्रो दिमागबाटै हटाइदिनुपर्छ कि साबित्रा भण्डारी साम्बा बिना हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको चाहिँ केही काम छैन भन्ने कुरा चाहिँ दिमागबाट निकालिदिनु पर्यो, हटाइदिनु पर्यो है। त्यस पश्चात बल्ल हामी सफल हुन्छौँ खेलमा। र जसको लागि हामीले अब साबित्रा भण्डारी साम्बा, सबिता राणा मगर, गीता राणा मगर भनेको इम्पोर्टेन्ट प्लेयर हुन्। अब यी प्लेयरहरूलाई नै हामीले सम्झेर त खेल अगाडि बढ्ने कुरा भएन, जो प्लेयरहरू छैन अब उनीहरूलाई सम्झेर चाहिँ हामी हार्यौँ भन्ने कुरा पनि भएन। त्यसको लागि हामी अगाडि नै प्रिपेयर हुन जरुरी छ। अब प्रिपेयर कसरी हुने भन्दाखेरि हामीले अब यङ जुन चाहिँ जुनियर खेलाडीहरूलाई चाहिँ उनीहरूलाई पनि चान्स दिनुपर्ने एकदमै जरुरी छ, ताकि उनीहरूले पनि अनुभव बटुलोस् यस्तै खेलमा है। यस्तै खेलमा फ्रेन्डली म्याचमै चाहिँ अनुभव बटुलेपछि भोलि गएर हामी पनि क्यापेबल हुन्छौँ कि अरू ठुल्ठुलो टिमसँग साबित्रा साम्बा बिना पनि हामी लड्न सक्छौँ है भन्ने खालको तब मात्रै हाम्रो चाहिँ एउटा मेन्टालिटी बनिनेछ कि अब हामी साबित्रा भण्डारी साम्बा बिना पनि अरू टिमलाई हराउन सक्छौँ है भन्ने कुरा। तर दर्शकबिन, जुन कुरा चाहिँ यो इन्डोनेसियासँगको खेलमा हेरियो हामीले, यो गलत चाहिँ नहोस् भन्छु म, किनभने मिना देउबाले खेल खेल्ने मौका पाइन् है, यो एकदम राम्रो कुरा हो। तर पूर्णिमा राईले एटलिस्ट 5-10 मिनटै भए पनि खेलाउनु पर्ने जरुरी थियो, तर खेलाइएन। अब चाइनिज ताइपेइ भन्दा इन्डोनेसिया कमजोरी टिम हो। अब चाइनिज ताइपेइ र इन्डोनेसियाको खेल कम्पेयर गरेर मिल्दैन, तर इन्डोनेसिया जस्तो टिमसँग पूर्णिमा राईलाई खेल खेल्न दिइँदैन भने अब चाइनिज ताइपेसँग त्यो त अब असम्भवकै कुरा होला। तर असम्भवलाई पनि सम्भव बनाउन जरुरी देख्छु म चाहिँ, किनभने पूर्णिमा राई जसले चाहिँ साफ अन्डर वुमेन्स 20मा चाहिँ उनी गोल्डन बुटको हकदार भएकी थिइन्, उनी त्यत्तिकै गोल्डन बुट भएकी होइन नि, गोल्डन बुट पाएको होइन नि, उसँग केही कुरा छ र त उनले गोल्डन बुट पाए भनेपछि उनलाई किन चान्स नदिने, why not? उनलाई हामीले चान्स दिनुपर्ने एकदमै जरुरी छ।
र पछिल्लो समय उनलाई जुनियर साम्बा पनि भनिएको छ। उनी एउटा क्यापेबल भएको स्ट्राइकर हुन् र जसको कारणले सावित्रा भण्डारी साम्बाको अनुपस्थितिमा पूर्णिमा राई जस्तो खेलाडीलाई पनि चान्स दिनुपर्ने एकदमै जरुरी देख्छु म। र दर्शकवृन्द, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।